सबै मुख्यमन्त्रीज्यूहरूलाई स्वागत पनि छ यस कार्यक्रममा। धन्यवाद छ यहाँहरूले आफ्ना विचारहरू संक्षिप्तमा खँदिलो गरी कुनै पनि कुरा नछुटाइकन जसरी राख्नुभएको छ, म धन्यवाद भन्न चाहन्छु। अर्को कुरा म के भन्न चाहन्छु भने सातैजना मुख्यमन्त्रीज्यूहरूसँगको अन्तर्क्रिया एकपल्ट कमन विषयहरूका लागि ठिकै होला, फेरि हामीले एक एकजना गरेर पनि एउटा एउटा प्रदेश मुख्यमन्त्रीजीसँग एउटा एउटा प्रदेशको बारेमा पनि यस्तो अन्तर्क्रिया गर्नुपर्ने देखियो, जसमा सविस्तार प्रदेशको कुराहरू सुन्न सकियोस् र ती कुराहरूको सन्दर्भमा अब हामीले यस्तो गरेको यो जुम मिटिङ गरेको धेरै महत्त्वपूर्ण किन छ भने हामी अब बजेटको सिलिङतिर, बजेट निर्माणको बाटोतिर जाँदैछौँ। त्यसो भएर अब यस्तो मिटिङहरू धेरै महत्त्वपूर्ण छ र सकेका ठाउँहरूमा म आफै प्रदेशमा पनि प्रदेश सभाहरूमा सम्बोधन गर्न पनि आउँछु। मलाई लुम्बिनी प्रदेशले आमन्त्रण गरिसक्नु भएको छ। म अरूतिर पनि मैले
हामी पनि आमन्त्रण गर्न चाहन्छौँ कमान्डेन्टज्यूलाई।
ठिक छ, अरूतिर पनि म जान्छु नै। र अर्को कुरा प्रदेश वाइज ढङ्गले पनि सविस्तार यस्तो कुरा प्रदेशमै जान नसक्दा पनि प्रदेशमा जाँदा सबै प्रदेश सभासदहरूसँगै अन्तर्क्रिया हुनसक्छ। प्रदेश सभामा गएर सबैका लागि हुने गरी सम्बोधन गर्न सकिन्छ। केन्द्रीय सरकारका विचारहरू, दृष्टिकोणहरू, नीतिहरू, भिजन के हो राष्ट्र निर्माणको बताउन सकिन्छ र प्रदेशका केन्द्रले बुझेका समस्या र कसरी समाधान गर्ने बारे सोच्दैछ ती कुराहरू पनि बताउन सकिन्छ। र हामी प्रदेशहरूको सन्दर्भमा तत्तत् प्रदेशमा के के विकास निर्माणका कामहरू आगामी बजेटहरूमा, आगामी नीति कार्यक्रमहरूमा के के कुराहरू सामेल गर्छौँ भन्ने कुराहरू पनि बताउन सकिन्छ र त्यहाँ संरक्षण गर्नुपर्ने कुराहरू, विकास गर्नुपर्ने कुराहरू, ती कुराहरू पनि अगाडि बढाउन सकिन्छ। अब मैले साथीहरूलाई विचार राख्नुभएकोमा धन्यवाद भने। अरू विषयगत केही केही कुराहरू मुख्य सचिवले अलिकति राखिसक्नुभयो, मैले त्यसमा फेरि दोहोऱ्याएर धेरै गइराख्नु परेन। थुप्रै विषयहरूतिर मेरो ध्यान गएको छ। अहिले हामीसँग त्यसरी छलफल गर्ने समय पनि छैन। म के भन्न चाहन्छु भने साथीहरूले आजको आइटीको जमानामा IT friendly हुने, आइटीको सदुपयोग गर्ने, सदुपयोगका लागि सदुपयोगका माध्यमहरूको उपलब्धता र त्यसको प्रयोगको सामान्य प्रविधि, यी चिजहरू त छिटै प्राप्त गर्न सकिने कुरा हुन्। ती चिजहरू गर्ने र जिल्लाहरूसँग पनि यस्तो जुमबाट प्रदेश मुख्यमन्त्रीज्यूहरूले जिल्लाहरूतिर पनि आयोजनाहरूतिर पनि यस्ता कन्ट्याक्टहरू गर्न सकिन्छ र यसै गरी छलफलहरू गर्न सकिन्छ। हामीले यसरी यो एक्सन रुम भनेर स्थापना गर्ने र एक्सन रुमबाट विभिन्न आयोजनाहरू पनि हेर्ने ती कामहरू म अघिल्लैपल्ट प्रधानमन्त्री हुँदा हामीले गरेका थियौँ। मैले बिर्सेँ, यो 76 सालतिर होला कि 75 सालतिर हामीले यसको स्थापना गरेका थियौँ र त्यसले हामीले विभिन्न ठाउँका विकास निर्माणका ठुला आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरू हामीले कसरी भैरवा एयरपोर्ट बन्दैछ भन्ने कुरा पनि हेर्न सकेका थियौँ। पोखरा कसरी बन्दैछ त्यो पनि हेर्न सकेका थियौँ। अर्को प्रोजेक्ट कसरी बन्दैछ भन्ने पनि हेर्न सकेका थियौँ। मेलम्ची खानेपानी आयोजनाको काम कसरी प्रगति हुँदैछ त्यो पनि हेर्न सकेका थियौँ। तामाकोशी, अपर तामाकोशी कसरी हुँदैछ त्यो पनि हेर्न सकेका थियौँ र प्रदेश प्रदेशमा सम्पर्कहरू पनि गर्न सकेका थियौँ। यसरी त्यसबेला धेरै उपयोगी भएको थियो। अझ पछि हाम्रा लागि धेरै उपयोगी भयो। जब कोभिडको समय आयो त्यसबेला मानिसहरू हात मिलाउन त कुरै छोडिदिउँ, नजिक पर्न पनि डराउने भइसके। 2 मिटरभन्दा नजिक त कोही पर्दै पर्दैन थियो कसैको। यसरी बस्न मान्छे, यत्तिको बस्न मान्छे डराएर बस्दैनथे। त्यस्तो खालको स्थितिमा यो हामीले बनाएको एक्सन रुम र यो संवादको तरिका, अनुगमनको तरिका, यी कुराहरू हामीले अगाडि बढायौँ, धेरै उपयोगी भयो। र यस सम्बन्धमा, स्वास्थ्य सम्बन्धमा, शिक्षा सम्बन्धमा के कति उपयोगी हुन सक्छ IT sector भन्ने कुरा हामीले त्यसबेला झन् बढी अनुभव गऱ्यौँ यस्ता कुराहरूको स्थापना गरेर। आज पनि मलाई एउटा राम्रो अनुभव भएको छ कि एकै ठाउँमा बसेर हामी केन्द्र सरकार र प्रदेश सरकार एकै ठाउँमा बसेर छलफल गरिरहेका छौँ। समस्या के छन्, गुनासा के छन्, अप्ठ्याराहरू के छन् र तिनका निम्ति के गर्न सकिन्छ, यस्ता कुराहरूमा हामी छलफल गरिरहेका छौँ। त्यसो भएर यो धेरै उपयोगी प्रविधिलाई प्रयोग गर्न र सकेसम्म धेरै सदुपयोग गर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। एउटा यसपल्ट मैले एउटा अभियानै चलाउन खोजेको थिएँ। गत वर्ष एसईको नतिजा अत्यन्तै न्यून रह्यो। पढाएका विद्यार्थीहरूमध्ये हाम्रो लगानी, अभिभावकको लगानी, विद्यार्थीको मेहनत 48% मात्रै सफल हुनु र 52% असफलतामा जानु भनेको यो सुन्नै नसकिने गरेको अप्रिय, योभन्दा अप्रिय के हुन्छ? 52% विद्यार्थीहरूको भविष्य एसई परीक्षा, पहिले त एसएलसीलाई आइरन गेट भन्थे, यो त आइरन गेट होइन, यो कहिल्यै नखुल्ने साँचो लगाएको यस्तो गेट बन्यो यो एसई। अनि 10 कक्षामै हाम्रा 52% नयाँ पिँढीका भावी प्रतिभाहरूको, भावी देश हाँक्नेहरूको भविष्य त्यहीँनिर निमट दिएपछि, यो निप इन the bud भन्छ नि, बडमै कोपिलामै निमट दिएपछि यो त खतम हुने भयो। पहिले अङ्ग्रेजहरू इन्डियामा आउँदा इन्डियामा के गर्नुपर्छ पहिलो काम भन्दा त्यहाँको शिक्षा समाप्त पार्नुपर्छ, किनभने त्यहाँका मान्छे शिक्षित छन् र उनीहरूको शिक्षा समाप्त पार्नुपर्छ भनेर शिक्षा समाप्त पारेका थिए। यो अनुमानित कुरा होइन, उनीहरूले ब्रिटिस पार्लियामेन्टमा समेत छलफल गरेका विषय हुन्, प्रतिवेदनहरू प्रस्तुत गरेका विषय हुन्। अनि शिक्षाबाट शिक्षा समाप्त पार्ने भनेको मानिसलाई अशिक्षित बनाउने हो, मानिसको शैक्षिक हिसाबले अगाडि बढ्ने सम्भावनाहरूलाई समाप्त पारिदिने हो। म दावाका साथ भन्छु, 52% असफल भएका गत वर्षका विद्यार्थीहरूलाई कलेजहरूमा पढाउने हो भने ती बिस्तारै उत्कृष्ट हुँदै जान सक्छन् र ती विश्व प्रतिस्पर्धाका लागि योग्य विद्यार्थी हुन सक्छन्। को कहिले के विषयमा कहाँनिर फेल हुन्छ भन्ने कुरा नै सम्पूर्ण शैक्षिक योग्यताको, शैक्षिक सम्भावनाको आधार हुँदैन। केही कारणले उसले अवसर पाएन होला, केही कारणले उसको विधा मिलेन होला। अब हामीले सोच्नुपर्ने कुरा के छ, आगामी दिनहरूमा एसईका नतिजाहरूलाई हामी कसरी अगाडि बढाउँछौँ। अहिले एक ढङ्गले भन्ने हो भने मैले केही युवाहरूसँग मद्दत मागेर अनलाइन कक्षा सञ्चालन गरिदेऊ भनेर अनलाइन कक्षाहरू सञ्चालन गरिएको छ।
55,000 जति विद्यार्थीहरू, हामीले 2 लाखभन्दा बढी विद्यार्थीहरूको एक्सपेक्टेसन गरेका थियौँ, तर 57,000 लगभग विद्यार्थी अहिले आजको दिनमा अनलाइनबाट पढाउन सकिएको छ र त्यो 57,000ले नै पास गर्नेछन्। त्यो अतिरिक्त नतिजा हुनेछ भन्ने मैले विश्वास लिएको छु र यो 48%लाई कमसेकम मैले 70भन्दा माथि लाने भनेको थिएँ, तर पनि लगभग 55-60% माथि चाहिँ पुर्याउन सकिन्छ यसपल्ट पनि। त्यसकारण यो विधि अब एसई त आइहाल्यो, कति सकिन्छ यति बेला, र अब अर्को सालको लागि नतिजा आउने बित्तिकैदेखि हामीले एसई अर्को वर्ष दिनेहरूका लागि तयारी गर्नुपर्नेछ, जहाँ कमजोर शिक्षकहरू छन्, जहाँको नतिजा कमजोर छ। नतिजा कमजोर छको अर्थ त्यहाँको परिस्थिति, त्यहाँको वातावरण, त्यहाँका शिक्षकहरूको पढाइ अथवा ज्ञान हस्तान्तरण गर्ने कुराको गुणस्तर आदि कमजोर छ भने त्यस्तो ठाउँमा हामीले मद्दत गर्नुपर्छ। यो यसका लागि पनि अनलाइनको प्रयोग गर्नुपर्छ। त्यस्ता ठाउँ, त्यस्ता विद्यालय छानेर त्यहाँ अनलाइन पुर्याउने ती कामहरू गर्नुपर्छ। यो त मैले एउटा पाटोमा भनेको। स्वास्थ्य क्षेत्रमा त्यस्तै हामीले कन्सल्टेन्टहरूबाट अनलाइन सर्भिस प्राप्त गर्न सक्दछौँ। आज आइटीको जमाना हो, त्यसकारण हामीले यसको यहाँ पनि प्रयोग गरेका छौँ, अन्यत्र पनि प्रयोग गर्दै जान्छौँ। हामीले धेरै अगाडि नै अब हामी डिजिटल नेपालको युगतिर प्रवेश गऱ्यौँ भन्यौँ। अहिले हामीले नागरिक एप्सहरू आदि बनाएका छौँ। डिजिटल नेपालतर्फ हामी प्रवेश गरेका छौँ। डिजिटल नेपाल फ्रेमवर्क उहिल्यै बनाएको त्यो यत्तिकै यत्तिकै जस्तो रह्यो। अहिले हामीले त्यसलाई फेरि रिभाइज गरेर डिजिटल नेपाल फ्रेमवर्क 02 भन्नुपर्छ कि 20 भन्छन् आजकल। अर्को संशोधित मास्टर प्लान, संशोधित गुरु योजना सहित हामी अगाडि बढ्नुपर्छ र अगाडि लानुपर्छ हामीले, र धेरै उपलब्धि लिनुपर्छ प्रविधिको प्रयोगबाट। अब आज मुख्यमन्त्रीज्यूहरूले बोल्नुभएका कुराहरू हामीले टिपिराखेका छौँ, तपाईँहरूले देखिराख्नु भएको छ। अहिले यता पनि टिपिराख्नु भएको छ, यता पनि टिपिराख्नु भएको छ, पछाडि टिपिराख्नु भएको छ। यो सबै रेकर्ड छ र यो सबै सुनेर हामीले एक्सनमा उत्रिने हो।
रेकर्डै छ।
यसलाई आधार मानेर के समस्या रहेछ हामी रेकर्ड पनि सुन्छौँ, यी लिखतहरूलाई पनि एक ठाउँ जम्मा गर्छौँ, सुझावहरू मन्त्रीज्यूहरूका के रहेछन्, मुख्यमन्त्रीज्यूहरूका, तिनीहरूलाई लिएर हामी अनि कस्ता नीति कुन कुन ठाउँमा के बनाउनु पर्ने रहेछ, कस्ता व्यवहार कुन कुन ठाउँमा के गर्नुपर्ने रहेछ, त्यो कुराहरू पनि हामी गर्छौँ। र यसरी आजको यस मिटिङलाई एउटा नयाँ ढङ्गको मिटिङ र यसलाई फ्रुटफुल बनाउने, अत्यन्तै सफल बनाउने, यो सफल इम्प्लिमेन्टेसनमा गएर हुन्छ, नीतिगत निर्णयहरूमा आवश्यक परिवर्तन गरेर हुन्छ, सहजीकरण गरेर हुन्छ। सहजीकरण भनेको दुई पक्षका बिचको सहजीकरण होइन कि काममा सहजीकरण, कामलाई सजिलो बनाउने सहजीकरण त्यस मार्फत हुन्छ। नीतिगत सुधार र ती नीति इम्प्लिमेन्टेसनको सन्दर्भमा सुधार, यी कामहरू हामी आजको यस मिटिङबाट गर्नेछौँ। यसबाट खास साथीहरूले लाभभन्दा हामी यता बस्नेले बढी लाभ लिएका छौँ। साथीहरूका कुराहरू सुनेर धेरै लाभ भएको छ र यसबाट अन्ततोगत फेरि साथीहरूले नै, मुख्यमन्त्रीज्यूहरूले नै लाभ लिनुहुनेछ। किनभने 7वटा प्रदेशमा केन्द्रीय योजना भए पनि प्रदेशमै लागू हुने हो, जेसुकै भए पनि प्रदेशभन्दा बाहिर गएर लागू जानु गरौँ त कि चिनतिर जानु पर्यो कि भारततिर जानु पर्यो, नत्र त प्रदेशमै लागू हुन्छ।
त्यसो भएर यो केन्द्रबाट लागू गरोस्, जहाँबाट लागू गरोस्, यो त प्रदेशमै गएर लागू हुने हो। त्यसकारण प्रदेशमा कसरी लागू गर्ने र प्रदेशलाई कसरी अगाडि बढाउने, अबको डिस्कसनमा अलिक बढी ठोस रूपमा, जस्तो कृषि आधुनिकीकरण कार्यक्रम छ, त्यो कृषि आधुनिकीकरण कार्यक्रममा ठोस कदम माथिबाट के चाल्यौँ र प्रदेशबाट के चाल्नुभयो साथीहरूले। औद्योगिक क्षेत्रहरू बनायौँ, औद्योगिक क्षेत्रहरूको सन्दर्भमा हाम्रा कामहरू के भए, माथिबाट के भए, प्रदेशबाट के भए, यी कुराहरू। त्यसै गरेर सामाजिक सुधारको सन्दर्भमा हामीले के कस्ता जागरण अभियानदेखि या म्यान पावर डेभलप गर्ने शैक्षिक अभियानदेखि के कस्ता चलायौँ र के उपलब्धि हासिल गर्यौँ, ठोस रूपमा ती विषयहरूमा हामी छलफल गर्नेछौँ। के नयाँ प्रोजेक्ट, के नयाँ काम हामीले गर्यौँ, हाम्रो डिस्कसनको विषय, हाम्रो रिपोर्टिङको विषय त्यो हुनेछ। पर्यटनको क्षेत्रमा आफ्नो प्रदेशमा हामीले के गर्यौँ अथवा केन्द्रबाट गर्नुपर्ने काम हामीले के गर्यौँ, कुन प्रदेशको सन्दर्भमा कहाँनेरि के सहयोग पुर्यायौँ प्रदेशलाई। स्वास्थ्यको क्षेत्रमा के गर्यौँ हामीले र शिक्षाको क्षेत्रमा के गर्यौँ। त्यसै गरेर हाम्रा ट्रेडिसनल औषधि उपचार, आयुर्वेद आदिको बारेमा हामीले के गर्यौँ, कति मान्छेहरूलाई योग कक्षाहरू कति चलायौँ, कति आरोग्य केन्द्रहरू खोल्यौँ, कति आरोग्य केन्द्रहरू चलायौँ, कतिलाई हामीले स्वास्थ्य सम्बन्धी व्यवहारिक ज्ञान दियौँ। यी सबै कुरा हामीसँग जोडिएको हो, मानव जातिसँग जोडिएको हो र यी सबै कुरामा हाम्रो ध्यान पुग्नुपर्छ र त्यसअनुसारको कार्यान्वयनमा पनि जानुपर्दछ। हामीले बाटा मात्रै बनाउने होइन, बाटोमा गाडी चलाउने स्थिति कसरी बनाउने, बाटोमा चलाएका गाडीभित्र बसेका मान्छेहरू स्वस्थ छन्, निरोगी छन् भन्ने कसरी बनाउने, यो चिजमा पनि ध्यान दिनुपर्छ। त्यसो भएर हामी हाम्रा बालबालिकाहरू कसरी हुर्काउँदैछौँदेखि लिएर हामी हाम्रा ज्येष्ठ नागरिकहरूको प्रबन्ध, सुप्रबन्ध, उनीहरूको हेरचाहको परिपाटी कस्तो बनाउँदैछौँ, हाम्रो जुन पारिवारिक सिस्टम छ, संयुक्त परिवारको सिस्टम, त्यो दुनियाँका लागि एउटा दृष्टान्त योग्य सिस्टम हो। अरूले हाम्रो व्यवस्था, हाम्रो पारिवारिक कुरा, हाम्रो पारिवारिक सम्बन्ध, हाम्रो परिवार भन्दाखेरि अहिले अरूले भन्ने न्युक्लियस परिवार भने जस्तो दुईटा चरा हुन्छन् भालेपोथी, अनि तिनीहरूले अन्डा पार्छन्, तिनीहरूले दुईटा बच्चा निकाल्छन्, उड्न सक्ने भएपछि बुर्र उड्छन् जान्छन्। यही हो त हाम्रो परिवार। परिवार भनेको त्यही हो। हाम्रो गौरवपूर्ण परिवारको सिस्टम, त्यसलाई अगाडि लानुपर्छ। हामीले हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो समाजको मर्यादा, त्यस कुरालाई कसरी जोगाउने। आज अराजकता, उत्ताउलोपन, गैर जिम्मेवार प्रवृत्ति, जे पनि बोल्ने, कसैको चरित्र हत्या गर्न, अपमान गर्न, कोही कुनै अप्ठ्यारै नमान्ने, जे पनि बोल्ने। आज त हिजो एउटा प्रचण्ड थियो भने आज त हजारौँ प्रचण्ड जस्ता पो देखिन थाले, मनपरी जथाभावी बोल्ने, जे पनि गर्ने मान्छेहरू। यसर्थ हामीले त्यस्ता कुराहरूबाट पनि जोगाउनुपर्छ समाजलाई, व्यथितिबाट, मनपरीबाट जोगाउनुपर्छ। र यी सबै कुरामा पनि आज हामीले IT sector, सामाजिक सञ्जाल, यी सबै कुराहरूमा पनि सक्रिय हुनु परेको छ बेटरमेन्टको लागि। हाम्रा राम्रा असल संस्कृति, असल परम्पराहरू, तिनको रक्षा पनि गर्ने र अझ परिमार्जित, अझ सभ्य त्यस प्रकारको परिपाटीमा हामी जाने। हामीले खोजेको आर्थिक सम्पन्नता मात्रै होइन, हाम्रो सामाजिक र सांस्कृतिक सम्पन्नता पनि हो। सामाजिक सांस्कृतिक सम्पन्नता, राजनीति, गान्धीले भनेका छन्, नैतिकताभन्दा पर गएको राजनीति भनेको is a scene, एउटा पाप हो। कतिवटा सिन मध्ये एउटा सिन हो त्यो, कतिवटा सिन भनेका छन् गान्धीले, धेरैवटा सिन, धेरैवटा पाप भनेका छन् गान्धीका पापका कुरा। त्यसमध्ये एउटा नैतिकता बिनाको राजनीति एउटा पाप हो, एउटा महापाप हो। राजनीतिलाई नैतिकतायुक्त राजनीति हामीले बनाउनुपर्छ। We are leading the country. त्यस कारण राजनीति कस्तो हुनुपर्छ भन्दाखेरि हामीले मोडल हुनुपर्दछ, नैतिकता सहितको राजनीति अनि मर्यादा सहितको सामाजिक सुप्रबन्ध, एउटा सभ्य सुसंस्कृत संस्कृति, ग्लोरियस हाम्रा जुन पारिवारिक सामाजिक सम्बन्धहरू छन् तिनीहरू सहितको, हाम्रा सांस्कृतिक विविधताहरू जो छन् तिनीहरू सहितको र हाम्रो राष्ट्रिय एकतालाई कसरी जोगाउने, विविधतामा एकता कसरी सुदृढ गर्ने, यी कुराहरू सहितको, यी सबै कुराहरूका लागि फेरि हामीले यो त आइटीले के गर्छ र भन्ने कुरा होइन, यी सबै कुराहरूमा आइटीको प्रयोग अब हुन्छ, हरेक कुरामा आइटीको प्रयोग हुन्छ, अब प्रविधिको प्रयोग हुन्छ। त्यसकारण हाम्रा विकासका काम, उत्पादनका काम, उत्पादन र उत्पादकत्व वृद्धि सम्बन्धी काम, नयाँ नयाँ तौर तरिकाले विकासलाई अगाडि बढाउने काम, कृषिको आधुनिकीकरण भनेको त्यही हो, समाजको आधुनिकीकरण भनेको त्यही हो। हामी आधुनिकीकरण गर्न गइरहेका छौँ र आधुनिकीकरणभित्र यसका बहुआयाम छन्। ती बहुआयामहरूलाई लिएर हामी अगाडि बढ्छौँ। जे होस्, आज हाम्रो संवाद राम्रो भएको छ। मुख्यमन्त्रीज्यूहरूका कुरा मैले राम्ररी सुन्न पाएँ। हाम्रो ठुलै टिमले त्यसमा अघि नै भने मैले, ठुलै टिमले नोट गरेको छ, रेकर्डेड छन्, रेकर्ड गरिएको छ। तसर्थ माननीय मुख्यमन्त्रीजीहरूले गरेका कुराहरू ती खेर जाने होइनन्, आगामी दिनमा अझ स्पष्ट ढङ्गले कार्यान्वयनको चरणतिर जानेछन्। मैले त्यही विश्वास गरेको छु र त्यही विश्वास दिलाउँदै फेरि भेटौँला। एउटा त वैयक्तिक तौरमा पनि प्रदेशका मुख्यमन्त्रीज्यूहरूसँग म भेटेर र अघि मैले भने जसरी कि ठोस रूपमा हामीले प्रदेशमा के गर्यौँ र के गर्न चाहन्छौँ, यस वर्ष के गर्यौँ, अर्को वर्ष हामी के गर्न चाहन्छौँ, अर्को आर्थिक वर्षका लागि नयाँ प्रोजेक्ट के गर्न चाहन्छौँ, के फरक पार्न चाहन्छौँ, कृषिको आधुनिकीकरणमा के गर्न चाहन्छौँ, व्यावसायिकीकरण बजारीकरणमा के गर्न चाहन्छौँ, कृषि आधारित उद्योगहरूको स्थापना कसरी कुन कुन ठाउँमा के केमा गर्न चाहन्छौँ। किसानहरूले आफै आफैले गर्दैछन्, आफै आफैले गर्दैछन्, अनि पछि पछि सरकारले सहयोग गर्दैछ। नेपालमा उद्योगहरू सरकारले भनेर खोलेका होइनन्, व्यवसायीहरूले आफू खोले अनि सरकारले अलि सहयोग पुर्याउन थाल्यो। कृषिको आधुनिकीकरण सरकारले गरेको होइन, गर्न किसानहरूले गरे अनि सरकारले त्यसमा अलिकति मद्दत पुर्याउन थाल्यो। अनि सरकार देश दुनियाँ घुम्या घुमै छ, मन्त्रीहरू घुमेका घुमै, सचिवहरू घुमेका घुमै, अनि देश विदेश देख्या होला, आधुनिकता देख्या होला, विकास देख्या होला। त्यो कुराको इनिसिएसन त बढी नलेज भएको हुनाले सरकारले गर्नु पर्यो नि त। कि पाउरोटी बटर दल्यो, खायो, फर्क्यो, आयो, के सिक्यो त? त्यो सिकेको कुरा यहाँ इम्प्लिमेन्टेसनमा देखिनु पर्यो सबैको। त्यसर्थ यी कुराहरू आगामी दिनमा अझ कङ्क्रिट फर्ममा हामी डिस्कस गर्नेछौँ, प्रादेशिक लेभलमा डिस्कस गर्नेछौँ। र अर्को त म आफै पनि प्रदेशहरूमा आएर प्रदेश सभामा सम्बोधन पनि गर्नेछु। यहाँहरूले व्यक्त गर्नुभएका विचारहरूको आधारमा नै तिनीहरूको ती समस्याहरूको समाधान दिने आधारमा नै मैले सम्बोधन गर्नेछु। आजलाई अब साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै अलिकति हतार भएका दुईजना हिँडिसक्नु भएछ क्यारे मुख्यमन्त्रीहरू कि क्या हो हुनुहुन्छ र?
लुम्बिनी भयो, लुम्बिनी हुनुहुन्छ।
होइन, लुम्बिनी, कर्णाली सबै
सबै छौँ, एकजना कर्णाली।
छजना छौँ, एकजना चाहिँ हुनुहुन्न कि जस्तो छ, छजना त छौँ।
प्रतिनिधि हुनुहुन्छ?
छिटै हिँडेको अस्ति, अहिले फेरि छिटो हिँड्दा त हाम्रो पनि त परीक्षा हुन्छ नि।
ए हुनुहुँदो रहेछ, छजना देखिनु भयो।
अहिले 2.5 घन्टा त पुर्यौँ, अब आधा घन्टा पुग्न के गाह्रो छैन।
अरू पनि 2 घन्टा कुरिराखेका छन्, किनभने अब हाम्रो यहाँ 10-10 मिनट बोल्ने भनेको थियो मुख्यमन्त्रीज्यूहरूले, 20-20 मिनट बोलेपछि त। एनिवे, भर्सक मिटिङका बिचमा समय अलिकति ग्याप राखेर गर्छौँ, तर धेरैवटा मिटिङ राख्ने, समय ग्याप राख्ने ठाउँै नहुने, त्यस्तो भएर चाहिँ अलिकति बिग्रिन्छ। त्यसरी हो। जे होस्, म सबै साथीहरूलाई, माननीय मुख्यमन्त्रीजीहरूलाई धन्यवाद भन्न चाहन्छु र कर्णालीका प्रतिनिधिजीलाई पनि धन्यवाद छ, मुख्यमन्त्री हिँड्नु भए पनि। अरू सबै मुख्यमन्त्रीजीहरूलाई पनि धेरै धेरै धन्यवाद छ।